इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार मुना बरालका कथाहरू। कथा संग्रह धरोहर। वाचन राधिका शर्मा।
शहीद। सुन्दर शान्त राज्य सिक्किम अत्यन्त रमणीय छ। यहाँको प्राकृतिक सुन्दरता हिमालयले लुकाएर राखेको छ। नदी नाला छहरा पहराको सुमधुर धुनमा टाँफे भुनाल र कोइलीको कु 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 मिठो स्वरले गुन्जयमान यो धरती साँच्चै स्वर्गको फुलबारी हो। यही सुन्दर राज्य सिक्किमको राजधानी गान्तोकको सुन्दरता दिनहुँ हेर्ने पारी पाखा राङका गाउँ पनि आज सहरै भइसकेको छ। यही गाउँको एउटा परिवारमा बुहारी भएर भित्रिन पुगेकी कल्पनाका पति कपिल सेनामा कार्यरत छन्। घरमा सासू र नन्द रेणु उनका सहारा छन् भने प्रणिता र प्रवीण मुटुका स्पन्दन बनेर प्रत्येक ढुकढुकीमा धड्किरहन्छन्। कपिल गोर्खा रेजिमेन्टमा रहेर देशको सुरक्षा गरिरहेका छन् भने कल्पना पनि मानव संसाधन विभागको अफिसमा काम गर्छिन्। सासू समझदार छन्। ड्युटी जाने बुहारीको समस्या बुझेर घरको काम धन्दामा बराबरी हात मार्छिन्। अफिसबाट घर फर्केर कल्पना घरभित्रको काम गर्छिन् त सासू गाईको धन्दा, घुरेनमा सागसब्जी लाउने काम गर्छिन्। बेलुकी काम धन्दा सकेर घर बाहिरको बरन्डामा बसेर गान्तोक सहरको रमझम हेर्न थाल्छिन्। छोरो काखमा लडीबडी गर्दै तोते बोलीमा गीत गाउँदै खेल्न मस्त छ। उनी आफ्ना आँखालाई बत्तीको चमक चमक प्रकाशका साथमा तल 6 माइलदेखि टिभी टावरसम्म नचाउँछिन्। तादोङ, देउराली बजार, लाल बजार, आरिथाङ, सिच्चे, बुर्तुक, विकास क्षेत्र, राजदरबार, राजभवन, बालुवा खानी सबैतिर एकै पलमा आँखा डुलाउँदै गान्तोक सहरसम्मको दृश्यलाई बरन्डाबाटै निहालिन्। आहा, क्या सुन्दर छ यो सहर! इन्द्रको अमरावती नै स्वर्गबाट झरेर बसे जस्तो, आकाशका 9 लाखे तारा एकै ठाउँमा झुरुप्पै भए जस्तो, झिलिमिली बत्तीको लहर, रङ्गी बिरङ्गी फुलको लस्कर, पानीको फोहोरा, पर्यटकको भिडभाड, फलैँचामा ठेलमठेल गर्दै पर्यटकहरू बसेर रमिता हेरिरहेका, छोराछोरी आइसक्रिम खाँदै यता र उता कुद्दै खेलेका, आफू पनि पर्यटक झैँ महसुस गर्दै घुम्दै फलैँचामा बसी अनेक किसिमका अनुहारको रमिता हेर्दै चिया र कफीको चुस्कीमा मिठा मिठा गफ गरेको यथार्थमा पुरा गर्न नसके पनि कल्पनामा आनन्दित बन्छिन्। बजार बीचमा राखिएको साउन्ड बक्सबाट मिठो गीत गुन्जिरहेको छ। उनी अझ गहिराईमा डुबुल्की मारिरहेकी छन्। खै गान्तोक सहरको आधुनिकीकरण भएको पनि 3 वर्ष भइसक्यो। मेरो गान्तोक सहर घुम्ने रहर कहिल्यै पुरा हुन आँटेन। जहिल्यै हतार के बितिरहेको छ। परारदेखि उहाँको साल छुट्टीमा एक दिन बेलुका मजाले घुमाउँ, उतै होटलमा खानापिना गरेर आनन्दले घर आउँ भनेको कहिल्यै साइत आउन आँटेन। छुट्टी त्यसै बित्छ। अब यसपालि चाहिँ दसैँमा आउनुहुँदैछ, आउने बित्तिकै जानुपर्छ, नत्र भोलि भोलि भन्दा भन्दै भोलि कहिल्यै नआउने रहेछ। छोराछोरीलाई, आमा बहिनीलाई दसैँको लुगा रोजाएर किनिदिनु पर्यो। एक दिन बेलुका चाहिँ घर ताला लाएरै भए पनि मनको रहर पुर्याउनु पर्यो। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यम। भित्र मोबाइलमा घन्टी बज्छ। आमा, आमा, बाबाको फोन। हातमा फोन बोकेर छोरी आउँदा उनी जसङ्ग हुन्छिन्। हेलो, हेलो, यो गान्तोक हो? हजुर, तपाईँ कहाँदेखि बोल्नुहुँदैछ? म मेजर कैलाश जम्मूदेखि बोल्दैछु। यो कपिलको घरकै नम्बर होइन त? हजुर सर। कल्पनाको हात गोडा नै काम्न थाल्यो अनि कम्पित स्वरमा प्रश्न गरिन्, सर किन? बहिनी, अतालिनु पर्दैन, धीरज लिऊ। हिजो रातिको यहाँको भिडन्तको खबर त सुन्यौ होला। कल्पनाका हात गोडा नै मिलाएर पानी पानी भए। सर, सुनेकी छुइनँ, के भयो कपिललाई? उनी रुँदै प्रश्न गर्छिन्। बहिनी नरो, कपिलले हाम्रो रेजिमेन्टको नाम उज्जवल बनाइदिएका छन्। उनी त हाम्रा गौरव हुन्, पुर्खाको मर्यादा कायम राखेका छन्। अनि उहाँलाई कस्तो छ सर? गौरवको खबर सुन न, उनले 5 जना आतंकवादीलाई एक्लै मारेका छन्। उनी अतालिँदै सोध्छिन्, कतै चोटपटक त लागेको छैन? बहिनी, सेनामा भर्ना भइसकेपछि युद्धमा ताता गोली खानु त दबाईको गोली खानु सरह नै हो। हो, उनलाई चोटपटक लागेको छ।
उनी ठिकै छन्, होसमै छन्, आर्मी अस्पतालमै दबाई पानी भइरहेको छ। तपाईँ चिन्ता नमान्नुहोस्, बरु छुट्टी मिल्छ भने आउनुहोस्। अहिले कपिललाई घर परिवारको सहारा चाहिएको छ। सर, म उहाँसँग बात गर्न सक्छु? बहिनी, अहिले म ड्युटीमा छु, बेलुका अस्पतालमा गएर बात गरौँला है। मेजरले फोन राखे। उनले अस्पतालबाट नै फोन गरेका थिए। कपिलको अवस्था सङ्कटजनक छ। आइसियुमा बेहोस अवस्थामा नै छन्। आतंकवादीको भिडन्तमा उनले आफ्नो ज्यानको परवाह नगरी भरङरङ गोली चलाउँदा 5 जना मारेर उनी पनि घटनास्थलमा लडिरहेका अवस्थामा साथीहरूले भेटाए। 2 जना साथीले त वीरगति पाइसकेछन्। कपिल चाहिँ जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहेका छन्। उनलाई मुटुमै गोली गाडिएको छ। अपरेसन गर्न दिल्लीको एम्स अस्पताल लान ठिक पार्दैछन्। उनी कस्तो हुने हुन् त्यो दैवको खटनमा छ। कल्पना रुँदै भित्र पस्छिन्। सासू टिभी हेरिरहेकी थिइन्। नेपाल च्यानलबाट लाहुरे सिनेमा आइरहेको थियो। उनी सासूका काखमा घोप्टो पर्दै डाको छाड्छिन्। आमा अतालिँदै सोध्छिन्, के भयो कल्पना, किन यसरी रुँदैछौ? उनी गलामा हिक्का लिँदै भन्छिन्, आमा, उहाँलाई के भयो? कपिललाई गोली लाग्यो अरे। कहिले अनि कस्तो छ अरे? आमा थर्र काम्दै भन्छिन्, हिजो अरे, अहिले अस्पतालमा हुनुहुन्छ अरे। हिक्काका साथमा शब्दहरू फुट्न पनि गाह्रो मान्दै निस्कन्छन्। हे ईश्वर, यो के गरेको तिमीले? 8 जना छोराछोरीमा बल्ल बल्ल यी दुईलाई बचाएर ठुलो पारे, अब त ढुक्क परे कि फेरि के सुन्नु पर्दैछ? मैले त नानी पल्टनमा नजा, कति कष्ट भोगेर बचाएको पिप्छु, तँलाई पल्टनमा पठाउँदिन। पल्टनमा गएपछि शत्रुका गोली छातीमा रोपिन्छन्, फलाम जस्तो मुटु हुनुपर्छ। त लुइरेले सक्दैन, शत्रुदेखि डराएर पीठ फर्काई भाग्नु हुँदैन भनेको ठ्याप्पै सुनेन। गाउँका साथीका लहै लहैमा लागेर गयो। हे भगवान, मेरो छोराको रक्षा गर। हे भगवती माता, उसलाई शक्ति देऊ, बचाइदेऊ। तिमी नै मेरो एक सहारा छौ। हे माता, मेरो छोरा तिमीलाई जिम्मा लगाएकी थिएँ, यो के अनर्थ गर्यौ हे भगवती भन्दै सासू सुकसुकाउन थालिन्। आमा, म भोलि नै जान्छु ल। कुन अवस्थामा हुनुहुन्छ? सुनेको भरभन्दा आँखाले देख्दा ढुक्क हुन्छ। आमा, मेरो त हात गोडा नै बिलायो, मन भतभत पोल्यो, यसरी पिसोल्टिएर बस्न सक्दिनँ। तलमाथि केही भयो भने के गर्नु आमा? म त एक्लै बाँच्न सक्दिनँ। बिहे गरेदेखिको एक्लै, जीवनभर एक्लै नै म कल्पना पनि गर्न सक्दिनँ। नरौ बुहारी नरौ, अहिलेदेखि नै हिम्मत नहार, सकारात्मक सोचाइ लिऊ, आँट जगाऊ। एउटा गोली लाग्दैमा मान्छे मरिजान्छ त? हेर त, गन्जु लामाले कति वर्षसम्म छातीमा गोली पचाएर राखेका थिए। छोरो अस्पतालमा छ, डाक्टरले उपचार गरिरहेका छन्। मनमा धैर्य ल्याऊ, हरेस नखाऊ। बुहारीको टाउको सुमसुम्याउँदै सासूले सम्झाउँछिन्। मातृ हृदय रसाएर बुहारीका केशमा तप तप चुहिन्छ। कल्पना रुँदै कोठातिर जान्छिन्। सासू साडीका आँचलले आँसु पुस्दै टिभी बन्द गर्छिन्। छोराछोरी छक्क परेर हेरिरहेका थिए। एकछिनपछि छोरो प्रणय रुँदै आमाको हात समाउँदै पछि लाग्छ। प्रणीता आँखाभरि आँसु पुस्दै भन्छे, हजुरआमा, किन तपाईँहरू रुनुभएको? नरुनुहोस् न। तपाईँहरू ठुलो मान्छे भएर पनि रुनुहुन्छ भने मलाई झन् कति नराम्रो लाग्छ। ऊ सुकसुकाउन थाली, भन्नुहोस् न हजुरआमा, किन रुनुभएको? नानी, तेरो बाबा बिमारी छ अरे। बिमारी हुँदैमा रुनुपर्छ त? डाक्टरले जाति पारी जान्छन् नि। हजुरआमाको आँसु पुस्दै प्रणीता भन्छे। कल्पना कोठामा पसेर डाको छोडेर रुन थालिन्। उनलाई छोराले पनि साथ दिन्छ। छोरालाई छातीमा टाँस्दै रुन्छिन्। निकै बेर रोएपछि उनी सम्झिन्छिन्, धत, म किन यसरी रोएकी? म त वीर सिपाहीकी पत्नी, वीराङ्गना नारी पो त। सिपाही भनेर जान्दा जान्दै विवाह गरेकी। मैले त हिम्मत लिनुपर्छ। बेहुली भएर यो घरमा भित्र्याउँदा नै उहाँले मलाई भन्नुहुन्थ्यो, कल्पना, तिमीलाई मेरो गृहलक्ष्मी बनाएर म ड्युटीमा फर्कँदैछु। तिमीलाई एक्लो आभास हुन्छ होला है। के गर्नु, म तिमीलाई साथमा लान सक्दिनँ, आमालाई एक्लो पार्न सक्दिनँ। तिमी आमाको दह्रो साथी भएर बस्नुपर्छ। हामी सिपाहीको के भरोसा? केही कथङ म मरिगएँ भने पनि तिमी विचलित नभई बुहारी होइन छोरो भएर आमालाई सहारा दिनुपर्छ, बुझ्यौ? मेरो यो वचन तिमीले पुरा गर्न सक्यौ भने मात्र तिमी सिपाहीकी पत्नी ल। उनका कानमा आफ्ना पतिले भनेका कुराहरू गुन्जिन्छन्। उनी आँसु पुस्दै सासू भएका ठाउँमा पुग्छिन्।
कोठाको एक कुनामा स्थापना गरेको मन्दिर अघि सासु घुँडा टेकेर रुँदै प्रार्थना गरिरहेकी छन्। नन्द रेणु रुँदै भदैनी प्रणितालाई अङ्कमाल गरिरहेकी छन्। कल्पना सासूलाई समाउँदै उठाउँछिन्। आमा उठ्नुहोस्, हाम्रो प्रार्थना ईश्वरका कान छन् भने सुन्नुहुनेछ। यो सब भगवानले हामीलाई परीक्षा लिएको हो। हामीलाई मात्र किन परीक्षा, अरू कोही देखेनन् कि के हो? छोराछोरी मर्दा मर्दा व्यथाले थाकेको हृदयमा फेरि श्रीमान गाडी दुर्घटनामा मर्दा वज्र परेर मुटु नै छिया छिया परेको। भुइँबाट आँसुका बलिन्द्र धारासँग सासु उठ्छिन्। कल्पनाले डोर्याउँदै पलङमा बसाउँछिन्। आमा, तपाईँ धेरै भक्ति नगर्नुहोस्। जति भक्तिमा डुब्नुहुन्छ उति अशान्ति। यति भक्ति गर्दा अशान्तिमा डुब्दै रोइरहनु पर्छ भने किन गर्नु भक्ति, किन गर्नु पूजापाठ? आफूले सम्झेपछि त भगवानले पनि सम्झिउन्न। बुहारी, त्यसो नभन, जे भाग्यमा लेखेको छ त्यो भएरै छाड्छ। पूर्व जन्मको कस्तो कमाइ गरेका छौ, यो जुनीमा त त्यही नै उठाउनु मात्र हो। अहिले गरेको भक्ति अर्को जन्ममा काम लाग्छ। मनुष्य चोला त भक्तिको चोला हो। 84 लाख योनिबाट मुक्त हुन भक्ति गर्नुपर्छ। मैले अहिले गरेको भक्तिको फल भोगेको होइन बुहारी। यो कर्म र फलको चक्र त जुनी जुनी घुम्दै जान्छ। आपद विपद दुःख कष्ट पर्दैमा ईश्वरलाई भुल्नुहुन्न है। दुःख सुख त दिनरात जस्तै हो बुहारी। आमा, म के गरौँ, भोलि जाउँ त? केमा जान्छौ, कसरी जान्छौ? अहिलेसम्म केही प्रबन्ध छैन। साथीलाई इन्टरनेटबाट तत्कालको टिकट मिलाइ माग्छु, एटिएमबाट पैसा निकाल्छु हुन्न, पाएछ भने उडेरै जान्छु, पाइन भने रेलमा गुडेरै भए पनि पुग्छु ल आमा। तपाईँ नसुर्ताउनुहोस् ल, म जाति पारेर ल्याउँछु नि। ल ल हुन्छ, त्यसो भए लुगा फाटा ठिक पार, जा रेणु बाउजूलाई सघा। नन्द बाउजू लुगा ठिक पार्न थाले। आमा सोचाइमा डुब्दै अतीतमा पुग्छिन्। बागडोग्रा हवाई अड्डा यात्रुहरू आफ्नो हवाई जहाजको टिकट, सामान र आफ्नो आफ्नो जाँचमा व्यस्त छन्। कल्पना पनि ब्याग जाँच गरेर जाँच गर्ने ठाउँमा लाइनमा बस्छिन्। उनको जहाज आइपुगेको सूचना सुन्छिन्। नभन्दै ठूलो आवाज गर्दै विमान धरतीमा ओर्लन्छ। सबै यात्रुहरू जहाजमा चढ्छन्। कल्पना पनि अरू यात्रीकै साथमा जान्छिन्। उनी पहिलो पटक विमानमा चढ्दैछिन्। मनमा कता कता डर पनि लाग्दैछ। आफ्नो सिटमा बसेर पेटी बाँध्छिन्। विमान बिस्तारै रनवेमा कुद्न थाल्छ। कुद्दा कुद्दै धरती छोडेर उड्न थाल्छ। उनलाई चिउ चिउ लाग्छ। एकै क्षणमा जहाज बादललाई छोडेर बादलमाथिको देशमा उड्न थाल्छ। कल्पना कल्पनामा नै मग्न हुन्छिन्। कपिलले एकपटक उनलाई दिल्ली लाँदा हवाई जहाजमा लान्छु भनेको थियो। उनी डरले नै रेलमा जान तयार भइन्। आज बाध्यतापूर्वक हवाई यात्रा गर्दैछिन्। आज कपिल पनि भए कति आनन्द आउने थियो। उनी सम्झिन्छिन् कपिलले उनलाई जिस्काउँदै गीत गाउँदै दिल्ली लगेको। हे भगवान, उहाँ कस्तो हुनुभयो होला? हे भगवान, राम्रो अवस्थामा देख्न पाऊँ। फेरि मनमा अनेक चिन्ताहरू तरङ्ग जस्तै लहराउँदै बिलाउँछन्। जहाज दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा गई ओर्लियो। अब कता जानु, के गर्नु, उनी अल्लमल्ल पर्दै थिइन्। त्यही समयमा मोबाइलमा घन्टी बज्छ। हेलो बहिनी, आइपुग्नुभयो? हामी तपाईँकै प्रतीक्षामा बाहिर बसेका छौँ। कपिल लेखेको पर्चा हेर्नुहोस् ल। उनी बाहिर निस्कन्छन्। कपिल लेखेको पर्चा बोकेर दुईजना सिपाही खडा थिए। मेजर र कपिलकै साथी रहेछन्। कल्पना गाडीमा चढेर सिधै एम्स अस्पताल पुग्छिन्। जति जति उनका पाइला अघि बढ्छन् उति उति जोडले मुटु धड्किँदै जाँदैछ। उनी डरले थरथर पसिनाले खलखल भइन्। मेजरले उनलाई सरासर आइसियुमा पुर्याए। कपिलको अवस्था देख्दा उनले आफूलाई सम्हाल्न सकिनन्। बिमारीमाथि नै घोप्टिएर रुन थालिन्। चारैतर्फबाट लहराले झेले झैँ किसिम किसिमका पाइपले कपिलको शरीर झेलेको थियो। उनको अवस्था शोचनीय थियो।
कपिल जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहेका थिए। कृत्रिम श्वास प्रश्वासले उनको बाटो छेकिरहेको थियो। आफ्ना वरिपरिका सबै डाक्टर सिस्टरलाई उनी यमराजका दूत देख्थे। कल्पनालाई देख्दा उनको अनुहारमा केही मुस्कान छरिएको थियो। उनको आँखाको हेराइबाट केही बोल्न खोजे जस्तो भान हुन्थ्यो, तर मुखमा आवाज थिएन। सायद कल्पनासँग बिदा माग्न लागेका हुन् कि केही अराउन लागेका हुन्। उनको नजरको भाषा कसैले बुझ्न सकेन। कल्पना रुँदै कपिलको गाला मसार्छिन्। उनले शान्तिको आँखा चिम्लन्छन्। मुटुको धड्कन पनि शिथिल हुँदै जान्छ। डाक्टरले न्यास्रो अनुहार लगाउँदै भन्छन्, सरी। सबैजना शिर झुकाउँछन्। कल्पना डाको छोडेर कपिलको छातीमा टाउको ठोक्दै रुन्छिन्। वन्दे मातरम, भारत माता की जय। अचानक मेजर चिच्याउन थाल्छन्। अस्पतालमा भिड खैला पैला मचिन्छ। अस्ति 5 जना आतंकवादी मार्ने सिपाही शहीद भए। सिस्टरले कल्पनालाई सम्हाल्छन्। उनलाई आकाशले थिचे जस्तो भयो। के सोचेर आएकी थिएँ, अहिले के भयो? अब सिक्किम कसरी फर्कनु? आमालाई के भन्नु? उनी रोइरहेकी छन्। कपिलको लास उनकै जन्मथलो आफ्नै घर गान्तोक राङ्का ल्याउने प्रबन्ध सेना अधिकारीहरू मिलाउँदैछन्। अस्पतालमा संवाददाताहरूको खचाखच हुन थाल्यो। सबैले अन्तर्वार्ता लिन थाले। कपिलकी श्रीमती रोइरहेको फोटो पनि पिलिक पिलिक पार्न थाले। एकैछिनमा रेडियो, टिभी, एफएम, समाचार पत्र, इन्टरनेट मार्फत देशभरि समाचार फैलियो। उनका घरमा घर छिमेकीदेखि लिएर गान्तोक सहरका मानिसहरू, सेनाहरू आउन थाले। आमालाई पत्तै छैन। गाईलाई घाँस काटेर घरमा फर्कँदा त मान्छे अटी न अटी छन्। छोरी पनि रुँदै उनका पछि पछि आइपुग्छे। उनका हात खुट्टा भिलाए। अतालिँदै सोध्छिन्, के भएर तपाईँहरू यहाँ भेला हुनुभएको? आमा, कपिललाई घर ल्याउँदैछन् भनेर नि। बुहारी बिहानै हिँडेकी बिमारी छ भन्दै जाति पारेर ल्याउँछे, किन आजै ल्याउनु पर्यो? के भयो भन्नुहोस्, मलाई नछल्नुहोस्। आमा, रेणु रुँदै आमालाई अँगाल्न पुग्छे। आमा, अब हामी कसको सहारामा बस्नु? कति निष्ठुरी भगवान। आमा लाटिन्, एकोहोरिन्, न रोदन न आँसु, मूर्ति जस्तै एकटक लाएर हेरिरहिन्। सबै छक्क परे, सबैका आँखा रसाए। आमा, आमा, आमाको होसै हराएछ। अचानक हृदयमा वज्रपात पर्दा असह्य भइन्। हो नि, बिचरीले कति सहनु, कति शोक बोक्नु, एउटा हद हुन्छ। अब त हदै नाग्यो। बुढेसकालको टेक्ने सहारा लट्ठी नै भाँचियो। आमालाई अस्पताल लैजाउँ भन्दै सबै अतालिन्छन्। कोही पानी छ्याप्छन् त कोही हात खुट्टा मालिस गर्छन्। बल्ल उनको होस खुल्यो, तर आँखामा आँसु छैन। सायद पहिला नै निथ्रिसक्यो कि जस्तो। उता कल्पनाको अवस्था त्यस्तै छ। लाचार छन् बिचरी। समाचार सुनेदेखिको चिन्ताले खानु न पिउनु, रातभर जागृत बसेकी, दिनभरिको यात्राले थकित, अस्पताल पुग्दा नपुग्दै यस्तो दुर्घटना हुँदा कुन मुटुले सहनु। कपिलको लासलाई बाकसमा हालेर तिरङ्गा झण्डाले बेहेरेर गाडीमा चढाए। कल्पनालाई मेजरकै गाडीमा हालेर फेरि हवाई अड्डा ल्याए। सबैले श्रद्धाञ्जली चढाउँदै उनलाई सलाम ठोकेर वायु सेनाको विमानमा हाली बागडोग्रा हवाई अड्डा ल्याए। कल्पनाको मुटु भक्कानिन्छ। जाति बनाएर घर फर्काउने अठोट विपरीत अहिले यो अवस्थामा घर फर्काउनु पर्यो। आफ्नो पति देश रक्षामा शहीद हुँदा सेनाले दिएको सम्मान देखेर अर्कातिर विचलित हुन्छिन्। मर्दा त यस्तो छ झन्, बाँचेका थिए भने कस्तो। बागडोग्रा हवाई अड्डामा सबै सेना अधिकृतहरू भेला भएका। सिपाहीको बेन्ड बाजाको धुनमा गान्तोक ल्याइयो। बाटाभरि शहीदलाई खदा र माला श्रद्धा अर्पण गर्नेहरूको भिड। कपिलको घर खचाखच भिड छ। बिहान 6 बजी घरबाट हिँडेकी कल्पना राति 10 बजी घरमा पुग्छिन्। तर घर वरिपरि तिरपल टाँगेर मानिसको धुइरो। गाडीबाट लास निकालेर घरमा पुर्याउँछन्। कल्पना रुँदै सासूका काखमा टाउको ठोक्छिन्। आमा, के भयो यस्तो? अब के गर्नु? हामीलाई छोडेर जानुभयो, अब कसरी बाँच्नु? गाउँघरका सबैले सम्झाउँछन्, बुझाउँछन्। आमाको कोखलाई धन्य दिन्छन्। शहीदकी आमा श्रीमती हुँदा रुनु होइन, गर्व मान्नुपर्छ भनेर सम्झाउँछन्। तर सम्झिने मन बुझाउने ठाउँ छैन। बैठक कोठामा लास लडाएको छ।
खादा र मालाले तिरङ्गा झण्डालाई छोपेको पन्साउँदै झण्डा माथि पार्छन्। हेर त दाजुभाइ हो, जन्मेपछि मर्नु छ भने कपिलको जस्तो मरण होस्। युद्धमा मरेको शहीदको यो संसारमा पनि नाम रह्यो, मृत्युपछि सिधै स्वर्ग जान्छ भन्छन्, मुक्ति पनि पाइयो। हो त नि, तर आमा र श्रीमतीको चाहिँ बिजोग भयो नि। कहाँ बिजोग हुन दिन्छ शहीदको परिवारलाई? हेर्छ नि सरकारले। बिचरा जवानीमै विधवा भइन्। हेर त कति माया लाग्दा छोराछोरी बालकैमा टुहुरा भए। यस्ता धेरै कुराहरू धेरै मुखबाट सुनिन्थ्यो। रातभरि मानिस जागृतै बसेर रुँगे। कसैले मोबाइलमा रेडियो लगायो। रेडियोमा पनि कपिललाई श्रद्धाञ्जली चढाउन गीत आइरहेको थियो, ए मेरे वतन के लोगों। जुन तारा डाँडा काँडा सबैले कपिललाई रातभरि रोगे। 3-4 दिनपछि आज उषा पनि शहीदलाई श्रद्धाञ्जली चढाउन बिहानै मुसुक्क मुस्काइन्। आज 15 अगस्तको दिन, देशभरि स्वतन्त्रता दिवस मनाइने, तिरङ्गा झण्डा फहराउने, देश रक्षाका निम्ति शपथ खाने, वीर शहीदहरूलाई श्रद्धाञ्जली चढाउने दिन। आजै सिक्किमको वीर सुपुत्र कपिल शहीद भएर उनलाई संसारबाट विदा गर्ने दिन। कस्तो साइत! देशभर सबै स्वतन्त्रता दिवस मनाउन व्यस्त छन् भने कपिलको घरमा कपिललाई घाटमा लान तर्खर गर्दैछन्। गाउँ घर छरछिमेक जवान बुढो केटाकेटी सबै जम्मा भएका छन्। सेनाको सबै जवानहरू साथै अधिकारी सबै कार्यालय अदालत पाठशालाका शून्य जति सबै जम्मा भएका छन्। मान्छेको भिडभाड ठेलम ठेला तैछाड र मैछाड छ खादा माला अर्पण गर्न। शङ्खको एकहोरो आवाजका साथ बन्दुकको आवाज, बिगुल बेन्ड बाजाले डाँडा काँडा थर्कियो। सेनाका जवानहरूले सलाम ठोकी। तिरङ्गा झण्डाले वेष्टित कपिलको शवयात्रा सुरु भयो। वन्दे मातरम, भारत माता की जय को नारा गुन्जियो। कोही राम नाम सत्य है भन्दै थिए। को को होलो स्वरमा सबै रुन थाले। करुणामय दृश्य बन्यो। बेन्ड पार्टीले मधुर सङ्गीतमा धुन बजाउँदै अघि बढ्यो। ए वतन ए वतन। राङ्कादेखिको श्रद्धालुको लस्कर जाली पुलसम्म थियो। सबै मानिसले श्रद्धाञ्जली चढाए वीर शहीद कपिललाई। आमा र कल्पना दुई साना नानीहरूले उनलाई दागबत्ती दिए। चितामाथि चढेको कपिलको शरीर एकै क्षणमा खरानी भयो। सबै मलामी फर्किए। खिन्न चित्त लिएर सासु बुहारी पनि घर आइपुगे। आज भोलि गर्दा गर्दै कपिलको काम सकियो। कामभरि खचाखच भयो। सानो घर काम सकिएपछि रित्तो भयो। सबै थानको मनको गर्दै आमा कल्पना रेणुले कपिलको बक्सा खोले। बक्सामा धेरै कागजपत्र चिठीहरू थिए। रेणु लुगाफाटा मिलाउँदै थिइन्। कल्पना कागजपत्र हेर्दै थिइन्। एउटा चिठी फेला पारिन्। चिठी उनलाई लेखेको थियो, मेरी प्रियतमा, अटुट प्यार। आमालाई ढोग, बहिनी छोराछोरीमा माया ममता। हाम्रो बटालियन सरुवा भयो भनेर मैले तिमीलाई फोनमा भने होइन। कल्पु, हामी जम्मू जाँदैछौँ। तनावपूर्ण क्षेत्र छ, नजान पनि सरकारी सिन्दुर परेपछि अराए बमोजिम गर्नै पर्छ। जान पनि डरसरी छ। धेरै सेना पुलिसले ज्यान गुमाइसकेका छन्। मेरो पनि केही भरोसा छैन। ड्युटी गर्दा गर्दै वीरगति पाउन पनि सकिन्छ, बाँचेर घर आउन पनि सक्छु, त्यो भगवान भरोसा। मेरे प्रिय, मेरो पौरख देखाउने, कायरपन देखाउने सबै मौका यही हो। यदि आतङ्कवादीसँग भिडन्त भयो भने पीठ फर्काएर भाग्नुभन्दा लड्दा लड्दै वीरगति पाउनु महानता हो। म मरे पनि मेरो आत्मा मर्दैन, नाम मर्दैन। म स्वर्गबाट तिमीलाई हेरिरहनेछु, तिम्रो देखभाल गर्नेछु। मैले बिहेमा दिएको वचन पुरा गर्नुपर्छ ल। तिमी छोरो भएर आमा र बहिनीको दुई मुटुका टुक्राको रेखदेख गर्नुपर्छ। तिमीलाई दिएका वचन मैले यो जन्ममा सकिनँ भने पनि अर्को जन्ममा पूर्ण गरौँला। तिमीले शोक सुर्ता नगर्नु, वीराङ्गना नारी झैँ मुटु दह्रो गरेर जिउनु ल। तिमी रोएर बस्यौ भने मेरो आत्माले शान्ति पाउने छैन। छोराछोरीलाई सैनिक स्कुलमा पढाउनु, एनडिएमा पढ्न सक्ने सक्षम बनाउनु, छोरी हाम्रै सैनिक डाक्टर बनाउने, छोरालाई पाइलट बनाउने मेरो धोका पूरा गरिदिनेछौ भन्ने पूर्ण विश्वास छ। ल त भाग्यले साथ दिए दशैंमा भेटौँला। उही तिम्रो कपिल। चिठी पढेर कल्पना रुन थालिन्। फेरि कपिलको वचन सम्झेर आँसु पुस्छिन्। आफै धिक्कार्छिन्, म कति अभागी, कलिलै उमेरमा बुढा मर्दा पनि रुन पाउँदिन। फेरि आफैलाई भाग्यशाली सम्झिन्छिन्। संसारमा वीर शहीदकी पत्नी हुनु विरलै होला, म त देशको गौरवशाली पुरुषकी पत्नी पो त। यसरी आफै मन बुझाउँदै बस्छिन्। दिन हप्ता महिना गर्दै जनवरी महिना लाग्यो। नानीको पनि ठन्डा छुट्टी भयो। कल्पना ड्युटी र घरमा व्यस्त छिन्। एक दिन उनका हातमा एउटा चिठी फेला पर्छ। चिठी सैनिक कार्यालयबाट पठाएको थियो। चिठीमा उनलाई 26 जनवरी गणतन्त्र दिवसको निमन्त्रणा थियो। कल्पना आमा, बहिनी, छोराछोरी लिएर दिल्ली गइन्। 26 जनवरीको दिन इन्डिया गेट अगाडि हुने भव्य कार्यक्रममा उनी आफ्नो पतिको वीरताको तकमा राष्ट्रपतिबाट थाप्दैछिन्। परेड सकिएपछि तकमा वितरणको कार्यक्रम सुरु हुन्छ। उद्घोषकले घोषणा गरे, विगत तारिक 12 अगस्त 2009 को जम्मूमा आतंकवादीसँग भएको भिडन्तमा आफ्नो ज्यानको परवाह नगरी 5 जना शत्रु मार्दै आफू शहीद बनेका सिक्किम गान्तोक राङका निवासी कपिल छेत्रीको नाममा परमवीर चक्र उनकी धर्मपत्नी कल्पना छेत्रीलाई प्रदान गरिँदैछ। करताल ध्वनिको साथमा कल्पना मञ्चमा गइन्। राष्ट्रपति प्रतिभा पाटिलले उनलाई दुसल्ला उडाइदिएर परमवीर चक्र नामक तकमा प्रदान गरी प्रमाणपत्र दिइन्। कल्पनालाई आज गर्व लाग्यो कि आफू सेनाकी पत्नी भएर यस्तो वीर पदक थाप्न पाएकोमा। अझ उनी बाँचेका थिए भने कस्तो हुन्थ्यो। उनले आफूसँगै कपिल गएर थापेको महसुस गर्दै फर्किन्। घरमा कपिलको ठूलो फोटोको छेउमा तकमाहरू झुट्याउँदै उनी भन्छिन्, तपाईँ मर्नु भएको छैन, प्रत्येक देशवासीको हृदयमा जीवित हुनुहुन्छ। यो तकमा तपाईँको आत्मा हो, यसलाई म सम्हालेर राख्छु।
लोकप्रिय साहित्यिक कृतिहरू सुन्नका निम्ति सदैव इन्द्रकिल टिभी हेर्नुहोस् अनि भाषा, साहित्य, संस्कृतिको संरक्षणमा सहयोग गर्नुहोस्। कृपया कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।